बल्ल अब आधाभन्दा माथि आइसक्यो। यसरी धमाधम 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 काम भइरहेको छ साथीहरू। हाम्रो पुष्प दाइको पाहा खोज्दै हुन्थ्यो कि जस्तो छ। जोसका साथ जोसका साथ यसरी काम भइरहेको छ साथीहरू। हाई हाई र हुई हुई, डाङ डाङ र डुङ डुङ। आज फेरि यहाँ यो हर्क साम्पाङ रिभोल्युसन एक्स इन्डियन गोर्खाहरूले जो हाइड्रो पावरको टास्क पाइएको थियो त्यसको लागि अब काम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यहाँ चाहिँ धमाधम भुपू सापहरू काम गर्दै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा। यसरी आज म पनि धेरै दिन पछाडि यहाँनिर अब आफ्नै कार्यव्यस्तताको कारणले उपस्थित हुन सकिरहेको थिएन, अस्ति अस्ति उपस्थित भएँ एक दुईचोटि। आज फेरि धेरै समयपछि दसैँ बिदाको अवसर पारेर आज फेरि आएको छु यहाँ। सापहरू धमाधम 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 भइरहेको छ। यहाँनिर चाहिँ ग्याबियन जाली लगाउनको निम्ति हामीले तार तयार पारिसकेको छौँ साथीहरू। अब यो पाइप लाइनलाई चाहिँ बचाउनको निम्ति हामी यहाँनिर ग्याबियन जाली लगाउँदैछौँ साथीहरू। भारतीय भूपू गोर्खा सोल्जरहरू चाहिँ यसरी धमाधम काम भइरहेको छ साथीहरू। भुपू योद्धा सापहरू यहाँ है धमाधम धमाधम काम भइरहेको छ। यहाँ हाम्रो आरके लिम्बू साहबको नेतृत्वमा यहाँनिर चाहिँ काम टास्क पाइएको छ। भारतीय भुपूहरूले यसरी यो पाइपलाइन सबै लगभग लगभग सकिँदै सकिँदै आएको अवस्था छ साथीहरू। यसरी धमाधम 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 भुपू सापहरूको काम चलिरहेको छ। है साथीहरू, यसरी रहेको छ। यता भारतीय भुपू गोर्खा सापहरूको काम यसरी पनि उर्लिरहेको छ। यतापट्टि आफ्नो आफ्नो डङ्की डङ डङ्की डङ काम भइरहेको छ साथीहरू। अब आज यो हामी यो जाली भर्ने काम गर्छौँ। यो जाली चाहिँ यहाँनिर भर्नुपर्नेछ यो पाइपलाई सपोर्टको निम्ति। ल साथीहरू, यसरी डङ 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 काम भएर आरा धरान यहाँ पर छ। आरा धरानदेखि अलिकति पर अलिकति माथि हामी यसरी काम गरिरहेको छौँ साथीहरू। ल हेर्नुहोस् साथीहरू, यहाँ पानी साथीहरू निकालेर छोड्नु पऱ्यो। यहाँ यसरी बुढो बुढो सापहरूको यसरी बृहत उपस्थिति छ, तर हामी यङ भुपूहरूको एकदमै कमी उपस्थिति छ। त्यही भएर म आफूलाई कान्छो श्रमदाता, भुपू श्रमदाता भन्ने गरेको छु। मभन्दा मुनिको भाइहरू नम्बरीहरूको उपस्थिति कमै देखिन्छ, कहिलेकाहीँ फाटाफुटो भए पनि आउनु हुँदैन। ल यसरी चारो भन्नुपर्ने। ल यसरी बृहत जोसका साथ काम भइरहेको छ साथीहरू। यो खोला चाहिँ अघि यतातिर बगिरहेको थियो साथीहरू। अब यहाँनिर हामी ग्याबिन जाली लगाउने भएपछि खोला नै यहाँ भुपू लाउरे सापहरूले चाहिँ खोलाको डाइरेक्सन चेन्ज गरिसक्नु भएको छ। यतादेखि जान थालेको छ। यसरी खोलाको डाइरेक्सन चेन्ज गरेर चाहिँ यहाँनिर ठाउँ खाली गरेर हामी यो जाली ग्याबिन जाली यहाँनिर हामी लगाउनेछौँ। अब आज खोला अब फाइनल्ली लगभग लगभग यतातिर आफ्नो गति लिइसकेको अवस्था छ साथीहरू। Harka Sampang or revolution ex Indian Gorkha टिमले चाहिँ यसरी काम गरिरहेको छ साथीहरू।
चाहिँ खोलाको डाइरेक्सन चेन्ज गरिरहेको छ अहिले। यसरी सबै सबै भुपु सापहरू लागि पर्नु भएको छ साथीहरू। यहाँ हाम्रो हमाल साप, अर्के साप। जोसका साथ जोसका साथ यसरी काम भइरहेको छ। हाई हाई र हुई हुई डाङ डाङ र डुङ डुङ। काम यसरी, काम यसरी। यो एउटा चाहिँ यहाँ आउने जम्पर। आयो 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 आयो। यहाँभित्र के आयो? पा पक्रिनु भएको? भुपु सापहरूको आउने क्रम जारी छ। यसरी काम धमाधम धमाधम भइरहेको छ साथीहरू। यसरी ओह्रालो भेट्यो नि त। ल यसरी साथीहरू धमाधम धमाधम काम भइरहेको छ। तर यहाँ अब अलिकति मौसमले गडबडी गर्ला जस्तो, पानी अलिअलि छिटाउँदैछ, सायद पानी पर्छ कि जस्तो छ। जम्पर आउँदै हुनुहुन्छ। आया यसरी धमाधम धमाधम सापहरू काम गरिरहनु भएको छ। हामी देख्छौँ। त्यसले गर्नु भयो। त्यो भ्याएको त ढुङ्गा हो, सकिँदैन। धमाधम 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 भइरहेको छ साथी। ल यसरी पानी पर्न थालिसकेको छ साथीहरू, र पनि भुपु सापहरू कन्टिन्यू लागिराख्नु भएको छ। यहाँनिर अब यहाँनिर हामी जाली भर्नेछौँ। एकैछिन बल्ल अब आधाभन्दा माथि आइसक्यो। यसरी धमाधम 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 काम भइरहेको छ साथीहरू। हाम्रो पुष्प दाइको पाहा खोज्दै हुन्थ्यो कि जस्तो छ। मस्ती मार्दै मार्दै। ल हाम्रो अब श्रमदान पनि चलिरहेको छ। बिचमा हामी यसरी खाजा पनि खाएर काम गर्नेछौँ। ग्याबिन जाली भरिसकेपछि यो पाइप चाहिँ माथिदेखि खोलाले बगेर यहाँ दबिरहेको अवस्था थियो। हामीले तानेर यहाँ निकालेका छौँ साथीहरू। ल यसरी यो पाइप चाहिँ 2-3 दिनको अविरल वर्षाको कारण यहाँ बाढी आएर यो पाइप चाहिँ पुरा खोलाले भित्र यता लगेर पुरिरहेको अवस्था थियो। अहिले साथीहरू भारतीय भुपु गोर्खा सापहरूले यसरी हामीले हाम्रो टिमले तानेर निकालेको अवस्था छ। ल यसरी बनाइसक्यो साथीहरू। पर ग्याबिन जाली पनि पुगेको अवस्था छ। अब यो पनि निकाल्ने कोसिसमा हुनुहुन्छ सापहरू पर दुईजना। साथीहरू, आजको श्रमदान यहीँ बिच मारेर हामी जाँदैछ। आज हामीले यो गार्लिङ जाली बुनेको हो र माथि डुबेको पाइप, कभरभित्र भाँसिएको पाइप निकाल्यो। त्यसरी हाम्रो भुपु सापहरू व्यक्ति सवारी अब लगभग फर्किँदै गरेको अवस्था। सबै एकदम बुढो बुढो सापहरू हुनुहुन्छ। भुपूहरू अलिक यङ भुपूहरूको पनि उपस्थित हुनु पर्यो जस्तो लाग्छ। अब आफ्नो काम होला, आफ्नो व्यस्तता, फेरि पनि समय निकाल्न सकिन्छ भने चाहिँ कहिलेकाहीँ आफ्नो गाउँठाउँको लागि काम गर्न आउँ है भन्ने आह्वान गर्दछु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जय श्रमदान, जय धरान, जय देश, नमस्कार।